हेलो, आज चाहिँ हामी प्राइमरी मार्केट अपरेसनको तपाईहरुलाई टियुमा सोधेको क्वेसनहरू सोलुसन गर्दैछौँ। टियु 2081 तपाईहरुको चाहिँ old is gold page number 65 मा छ। यो हामीले तपाईलाई स्क्रिनमा पनि देखाइहाल्छौँ। 65 TU 2081 question number तपाईलाई 10 मा आएको थियो, 10 मार्क्समा आएको थियो। क्वेसन नम्बर चाहिँ 13 मा आएको छ है। अब यो क्वेसन पढौँ सुरुमा। Green Food Limited has grown rapidly during the past 5 year भने चाहिँ एउटा कम्पनी रहेछ जुन चाहिँ ऱ्यापिडली 5 इयरसम्म चाहिँ ग्रो भइरहेको छ भनिरहेको छ। Recently company has discovered some good investment opportunity. अब कम्पनीलाई चाहिँ एउटा गुड अपर्च्युनिटी आइरहेको छ फर इन्भेस्टमेन्टको लागि भने अभियसली कम्पनीलाई चाहिँ फर्दर क्यापिटल इन्भेस्टमेन्ट निडेड छ भनेर सम्झिनु पर्यो। त्यसपछि के हुन्छ भने it plans to raise an additional rupees 20 lakh through right offering. अब उसले जुन 20 लाख रुपियाँ चाहिरहेको छ त्यो भनेको कम्पनीलाई चाहिरहेको फन्ड, एडिसनल फन्ड निडेड अथवा रिक्वायर्ड क्यापिटल भनिन्छ, त्यो चाहिँ उसले राइट अफरिङबाट ल्याइरहेको छ भन्दैछ। हेर्नुहोस् है, current market price of the stock rupees 200, P0 चाहिँ कति रहेछ साथीहरू 200, but subscription price is set at 100 which is equal to its par value. भनेको सब्सक्रिप्सन प्राइस अथवा अफरिङ प्राइस चाहिँ उसको पार भ्यालुसँग बराबर छ। मार्केटमा चाहिँ 200 रुपियाँ भएको चिज उसले आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई 100मा किन्नुहोस् भनेर आह्वान गर्यो, राइट अफरिङ गर्यो। Company has 80,000 share outstanding भनेको कम्पनीसँग 80,000 सेयर आउटस्ट्यान्डिङ अलरेडी छ भन्ने बुझिन्छ। यसरी तपाईँलाई number of share outstanding shares भनेर भन्यो भने that is always old share. New सेयरलाई कम्पनीले क्लियरली न्यू सेयर अथवा इस्यु सेयर, सोल्ड सेयर भन्नुपर्छ, अदरवाइज त्यो के हुन्छ साथीहरू, ओल्ड सेयर हुन्छ भनेर सम्झिनु पर्यो। अब सबैभन्दा पहिला हामीले गिभन सारिसकेपछि ए नम्बरमा how many share of common stock company must issue to raise require amount भनेको कतिवटा नयाँ सेयर इस्यु गर्नुपर्छ कम्पनीलाई चाहिएको फन्ड फुलफिलमेन्ट गर्नको लागि भनेको ए नम्बरमा सोध्यो। बीमा भन्छ what are the number of right required to purchase a new share भनेको एउटा नयाँ सेयर किन्नलाई कतिवटा पुरानो सेयर चाहिन्छ, ह्याजको भ्यालु सोध्यो। अनि त्यसरी गरी नै भिआर सोधिरहेको छ। अब हामी पहिला गिभन इन्फर्मेसन सारौँ है त, गिभन इन्फर्मेसन सार्छौँ। यो marker additional fund needed, additional fund needed that is AFN। मैले एडिसनल फन्ड निडेड मात्र लेखेँ, एडिसनल क्यापिटल रिक्वायरमेन्ट भन्दा पनि हुन्छ। 20 लाख रहेछ। अनि यसको मार्केटमा चाहिँ कति रहेछ साथीहरू, market price, selling price, current price, intrinsic value of stock. Market price 200 रुपियाँ रहेछ। उसले आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई सब्सक्रिप्सन प्राइस, सब्सक्रिप्सन अथवा offer price that is PS 100मा किन्नुहोस् भनेर आह्वान गर्यो। पार भ्यालु पनि 100 नै छ। अनि क्वेसनमा दिएको सेयर भनेको जहिले पनि ओल्ड सेयर हुन्छ, न्यू सेयर निकाल भन्दैछ क्वेसनले। That is number of share outstanding 80,000 share outstanding old share चाहिँ छ। अनि नाउ ए नम्बरमा हामीलाई के सोध्यो भन्दाखेरि साथीहरू, how many new share common stock the company must issue raise required amount of fund भनेको रिक्वायर्ड न्यू सेयर्स अथवा issued share to raise required fund, to raise required fund. त्यहीको सारे पनि हुन्छ है, न्यू सेयर मात्र लेख्ने अनि तपाईँले न्यू सेयर निकालिसकेपछि dot dot share of common stock of the company must issue to raise required amount of funds भनेर लेख्दा पनि हुन्छ। न्यू सेयर जहिले पनि हामीले निकाल्दाखेरि कम्पनीलाई चाहिएको पैसा डिभाइडेड सब्सक्रिप्सन प्राइस गर्छौँ साथीहरू। कम्पनीलाई चाहिएको पैसा 20 लाख हो, 100ले भाग गर्छौँ, that is 20,000 shares के रहेछ त साथीहरू, नयाँ सेयर रहेछ कम्पनीलाई चाहिएको। हेर्नुस् है, कम्पनीलाई चाहिएको फन्ड रेज गर्नको लागि उसले आफ्ना कम्पनीका एक्जिस्टिङ सेयर होल्डरलाई 20,000 सेयर राइट अफरिङबाट चाहिँ बेच्नुपर्छ भन्ने कुरा बुझिन्छ। अनि बीमा के भन्छ, what are the number of right required to purchase भनेको यो भनेको number of rights required to buy a new share, number of right required to buy a new share भनेको ह्याज निकाल भनेको। यो जहिले पनि निकाल्दाखेरि ओल्ड सेयरका मुनि न्यू सेयर गर्नुपर्छ साथीहरू, न्यू सेयर। ओल्ड सेयर भनेको कति थियो, 80,000, न्यू सेयर भनेको 20,000, 4 राइट्स आउँदो रहेछ। यो 4 को मतलब के हो भने यदि तपाईसँग पुराना 4वटा सेयर भयो भने एउटा नयाँ सेयर किन्न पाइन्छ भनेको है। तपाईसँग पुरानो 4वटा सेयर भयो भने, पुरानो 4वटा सेयर भयो भने एउटा नयाँ सेयर किन्न पाइन्छ भन्ने कुरा छर्लङ्ग हुन्छ। सी नम्बरमा जानुहोस्, calculate the theoretical value of each right भनेको भ्यालु अफ राइट निकाल भनेको थ्योरेटिकल भ्यालु अफ राइट अथवा each right, that is VR calculation गर भनेको। यो कसरी आउँछ त साथीहरू, P0 minus PS hash plus 1। P0 भनेको हाम्रो 200, PS भनेको 100, ह्यास भनेको 4 प्लस 1 5, माथि 100 हुन्छ तल 5, भनेपछि कति आउने रहेछ भ्यालु अफ राइट, 20 रुपियाँ पर राइट आउने रहेछ साथीहरू। यदि तपाईँले राइट युज नगरेर राइटलाई बेच्नुभयो भने एउटा राइट बेचे बापत 20 रुपियाँ प्राप्त हुन्छ है त्यो एक्जिस्टिङ सेयर होल्डरलाई। डी नम्बरमा के भन्छ साथीहरू हेर्नुहोस् त, calculate the theoretical value of share when stock goes ex right भनेको that is ex right price per share calculation गर्नुहोस् भनेको, अथवा price per share after right offering निकाल भनेको। त्यो भन्नु र ex right price per share अथवा यो भनेकै के हो त साथीहरू, price per share after right offering भनेको हो। राइट अफरिङ गरिसकेपछि त्यो सेयरको प्राइस कति हुन्छ, अभियसली प्राइस भिआर बराबर घट्छ। पहिला प्राइस 200 थियो मार्केटमा, अहिले भिआरको भ्यालु 20 रुपियाँ आयो भने अब त्यो 180 रुपियाँ पर सेयर हुन आउँछ। That is called ex right price भन्नु र price per share after right offering भन्नु के हो, एउटै हो। अब यी नम्बरमा लास्टमा के भन्छ हेर्नुहोस् त, क्यालकुलेट the theoretical value. हेर्नुहोस् है, अ सेयर भन्नु र अ सेयर भनेको एउटा सेयरको भ्यालु कति हो भन्नु र एउटा सेयरको राइट कति हो भन्नु फरक हुन्छ साथीहरू। हेर्नुहोस् है, राइटलाई बेच्यो भने आउनेलाई हामी अ राइट भन्न मिल्यो। यो अ सेयर भनेको पर सेयर के, एउटा सेयरको प्राइस कति हो भनेर सोधिएको छ डीमा। अब तपाईँले फेरि त्यही कुरा तल when stock goes ex right and actual market price 185। अब मार्केटमा 100 कति छ अरे साथीहरू, मार्केटमा 185 रुपियाँ छ भन्यो है, कति 185 रुपियाँ मार्केट प्राइस छ भन्यो भने तपाईँलाई के नै निकाल भनेको यसले फेरि theoretical value of a right भनेको भ्यालु अफ एक्स राइट भनेको छ साथीहरू। हेर्नुहोस् है, एक्स राइट निकाल भनेको यो पनि भिआर नै निकाल्ने हो, भिआर लेख्नु पर्दैन, फर्मुला भिआरकै सम्झिनु होला भनेको थिएँ मैले, तर तल ह्याज मात्र लेख्नुपर्छ एक्स राइट सोधेको बेला। पी जिरोको ठाउँमा क्वेसनले 185 राख बाबु भनेको छ, यहाँ 100, ह्याजको ठाउँमा 4, माथि हुन्छ 85, तल भयो 4, कति हुन्छ त यो क्यालकुलेसन गर्नु पर्यो। 21 रुपियाँ 25 पर राइट, पर एक्स राइट है भनेको theoretical value of A ex right P0 PS has, यो तपाईलाई एक्स राइटै भनेर सोध्यो भने मात्र हेर्नुहोस् है, theoretical value of ex right भन्यो भने मात्र तल ह्याज गर्नुपर्छ भनेर सम्झिनु पर्यो। यसरी हामीले ट्यु 2081 को सोलुसन गर्यौँ साथीहरू। यसरी नै हामी ट्यु 2080 को सोलुसन गर्छौँ। हेर्नु होला ट्यु 2080, अब तपाईलाई मैले यहाँनिर स्क्रिनमा पनि देखाइहाल्छौँ। ट्यु 2080 को हेरिदिनुहोस् ल। पेज नम्बर 66 मा छ, Himal cement company plans to raise an additional rupees 50 million through right offering. एउटा हिमाल सिमेन्ट कम्पनी रहेछ जसले 50 मिलियन पैसा ल्याइरहेको छ राइट अफरिङबाट भन्दैछ। Current market price per share of the bank 220 भन्यो। करेन्ट मार्केट प्राइस भनेको P0 चाहिँ 220 रुपियाँ रहेछ। Stock holders are offer a new share at price 100 भन्यो। हेर्नुहोस् त, स्टक होल्डरलाई चाहिँ तपाईँ 100मा किन्नुहोस् भनेर अफर गर्यो, that is offering price, subscription price PS 100 rupees दियो। तर हेर्नुहोस् है पछाडि इच फर 2 सेयर हेल्ड, जसले दुईवटा सेयर होल्ड गरेको हुन्छ उसले एउटा पाउँछ भन्यो। अब तपाईँले एउटा कुरा के लाउनु पर्यो दिमाग भने दुईवटा सेयर होल्ड गर्नेले एउटा पाउँछ भन्नुको मतलब राइट्स कति दिएको रहेछ यहाँ, यसको ठाउँमा 2 राइट्स दिएको रहेछ भनेपछि साथीहरू ह्याजको भ्यालु कति रहेछ यहाँ 2 छ भनेर सम्झिनु पर्यो। दुईवटा सेयर जोसँग छ उसले एउटा नयाँ पाउँछ भन्नुको मतलब ह्याज 2 हो। अब तपाईँले 2 क्यालकुलेसन गर्ने भने ह्याज क्यालकुलेसन गर्नु पर्दैन, दिएकै रहेछ 2। अनि तल फेरि के भन्छ हेर्नुहोस् त, Calculate the theoretical value of right, VR निकाल अरे। Calculate the ex right price भनेको price per share after right offering PE निकाल अरे। अनि लास्टमा भन्छ what are the advantage of right offering, right अफरिङको एडभान्टेजहरू के हो लेख्नुहोस् भन्यो। अब TU 2080 को सोलुसन गर्दैछौँ साथीहरू हामी। अब गिभन सार्नुहोस्, खासै गाह्रो क्वेसन केही पनि होइन, यो भन्दा पनि सजिलो रहेछ, 80मा सोधेको है। TU 2080 मा सोधेको छ। TU 2080 question number 13 मै सोधेको रहेछ साथीहरू। TU 2080 question number 13 मै सोधेको छ। कम्पनीलाई चाहिएको पैसा एडिसनल फन्ड निडेड अथवा capital requirement, additional fund needed, यसलाई हामी सर्टकटमा AFN भन्छौँ। 50 मिलियन चाहिएको रहेछ साथीहरू। कति चाहिएको रहेछ? 50 मिलियन, 50 मिलियन चाहिएको रहेछ। त्यसपछि उसले राइट अफरिङबाट ल्याउँछ भन्दैछ। Market price, current market price, selling price, current market price, current market price, यसलाई हामी के भन्छौँ? P0 220 रुपियाँ रहेछ। उसले आफ्ना कम्पनीका सेयर होल्डरलाई अफर गर्यो, अफरिङ प्राइस अथवा सब्सक्रिप्सन प्राइस, सब्सक्रिप्सन प्राइस PS चाहिँ 100मा किन्नुहोस् भनेर आह्वान गर्यो, that is PS. अब त्यसपछि number of rights required to buy a new share, एउटा नयाँ सेयर किन्नलाई कतिवटा राइट रिक्वायर्ड हुन्छ भनेर क्वेसनले क्लियरली 2 सेयर हेल्ड भनेको छ। दुईवटा राइट्स चाहिन्छ साथीहरू। राइट्स भनेकै जोसँग दुईवटा पुरानो सेयर छ उसले एउटा नयाँ सेयर किन्न पाउँछ भनेको यसरी तपाईँलाई क्लियरली दिएको छ 2 सेयर हेल्ड भनेर। अनि ए नम्बरमा तपाईँलाई now theoretical value of right भन्यो, theoretical value of a right, a right भन्यो। अ राइट भनेको भिआर निकाल भनेको। यो निकाल्ने फर्मुला के छ त साथीहरू? P0 PS hash plus 1। P0 भनेको हाम्रो 220, यो 100 रुपियाँ छ, यो 2 प्लस 1 3, माथि 120 आउँछ साथीहरू, तल 3, 3 चौको 12, 40 रुपियाँ पर राइट। एउटा राइटलाई मार्केटमा बेच्नुभयो भने 40 रुपियाँ पाइन्छ भन्न खोजेको। बी नम्बरमा हेर्नुहोस्, calculate the ex right price भने यति क्यालकुलेसन गर्नु भने 4 मार्क्स आयो कि। अब तपाईँलाई एक्स राइट प्राइस पर सेयर सोध्यो। अब मैले यहाँ पर सेयर, मैले अब यहाँनिर price per share after right offering भनेर लेखिनँ ल, यो भन्नु नै price per share after right offering हो। यो क्यालकुलेसन गर्दाखेरि P0बाट भिआर घटाइदिनुपर्छ साथीहरू। 220बाट 40 रुपियाँ घटाउनु भयो भने अब मार्केटमा एडजस्टमेन्ट भएर यसको प्राइस कति हुन्छ त? 180 रुपियाँ हुन्छ आफ्टर राइट अफरिङ पछि भन्ने कुरा बुझिन्छ। अब what are the advantage of right offering? कहिलेकाहीँ तपाईँलाई एडभान्टेज अफ राइट अफरिङ भन्छ, कहिलेकाहीँ तपाईँलाई why company right offering rather than general cash offer भन्छ। किन कम्पनीले राइट अफरिङ गर्छ rather than general cash offer भनेको जेनरल तपाईँको क्यास एफपिओहरू फर्दर पब्लिक अफरिङ बाहेक किन चाहिँ राइट अफरिङ गर्छ भनेर सोध्यो भने मेन अब्जेक्टिभ भनेको कम्पनीले मिनिमाइज the cost गर्छ है, कम्पनीको कस्ट घट्छ। किन कस्ट घट्छ भन्दाखेरि जस्तै हामीले राइट अफरिङ गर्नु पर्यो भने राइट अफरिङ गर्दाखेरि कम्पनीले इस्यु म्यानेजरहरू तोक्नु परेन, ब्रोकरेज इस्यु म्यानेजरलाई दिनुपर्ने जुन कमिसनका कुराहरू चार्जेसहरू के हुन्छ, कस्ट रिडक्सन हुन्छ, म्याक्सिमाइज the profit हुन्छ। अर्को भनेको कम्पनीका एक्जिस्टिङ सेयर होल्डरको अस्तित्व वृद्धि भएर जान्छ, कम्पनी उनीहरूले छोड्दैनन्, कम्पनीप्रति उनीहरूले गर्ने विश्वास बढ्छ। त्यही भएर कम्पनीले जहिले पनि राइट अफरिङ गर्छ rather than general cash offer. किन? त्यो चाहिँ यसको एडभान्टेज भयो कि। मेन एडभान्टेज भनेको के लेख्नु पर्यो साथीहरू, it reduces the overall cost of the company है। अनि अर्को के बुझ्नु पर्यो साथीहरू, it helps to increase profit maximization, overall reduces the overall cost of the company भनेकै तपाईको फ्लोटेसन कस्टहरू घटाउँछ भनेको के, flotation cost reduces. Flotation cost भनेको त्यो इस्यु म्यानेजरलाई दिनुपर्ने कमिसनका कुराहरू, चार्जेसका कुराहरू घट्छ है। The existing shareholders increase believe and they do not leave the company. कम्पनीका एक्जिस्टिङ सेयर होल्डरको विश्वास बढेर जान्छ र तिनीहरूले कम्पनी छोड्दैनन्। कम्पनी छोडेनन् भने कम्पनीको अस्तित्व के हुन्छ, इन्क्रिमेन्ट हुन्छ है। यो राइट अफरिङको चाहिँ फाइदा भयो, यो चाहिँ एडभान्टेज भयो। एडभान्टेज अफ राइट अफरिङ भन्यो भने ओभरअलमा त कस्ट घट्ने भइहाल्यो, कस्ट घट्ने बित्तिकै ओभरअलमा कम्पनीको प्रोफिट म्याक्सिमाइजेसन हुन्छ र अर्को भनेको कम्पनीका एक्जिस्टिङ सेयर होल्डरको अस्तित्व वृद्धि हुन्छ र number of equity सेयरहरू पनि के हुन्छ साथीहरू, equity shares increases and market price per shares MPS must be adjusted है। यस अथवा कन्ट्रोल हुन्छ। यो मार्केट प्राइस पर सेयर भनेकै PE0 हो कि साथीहरू। यो हेर्नुहोस् त, number of equity share increases हुन्छ र मार्केट प्राइस पर सेयर चाहिँ एडजस्टेड हुन्छ। हेर्नुहोस् त, यी पहिला मार्केट प्राइस कति थियो, 240 थियो, धेरै थियो, यसरी 220, अब यो एडजस्ट भएर घटेर कति पुग्यो त, 180 रुपियाँ भयो after right offering. That is the advantage of right offering. तपाईँले दुईवटा जति पोइन्ट चाहिँ छोड्नु भएन के है। ल, यसरी चाहिँ तपाईँले यो गर्नु पर्यो। अब यसरी नै हामी ट्यु 2079 को पनि म सर भनिदिन्छु, त्यसपछि हामी अर्को क्वेसन अलि एनालाइटिकलको चाहिँ हामी भोलि गरौँला होइन, अर्को क्लासमा। एउटा अर्को क्वेसन चाहिँ गरिहालौँ ल।
TU 2079 को हेर्नु होला साथीहरू, TU 2079 को क्वेसन नम्बर 15 मा आएको रहेछ। TU 2079 page number 66 मै छ है, पेज नम्बर 66 मै छ। यो तपाईको यहाँनिर स्क्रिनमा पनि हामी क्वेसन देखाइहाल्छु। TU 2079 को ल क्वेसन पढौँ है त। TU 2079, New Era company is proposing a right offering. Presently there are 1,50,000 share outstanding. Presently company सँग 1,50,000 share outstanding छ भन्यो, त्यो भनेको ओल्ड शेयर हो साथीहरू, न्यू भनेका काहीँ पनि छैन। एट रुपिज 150 इच भनेका जुन चाहिँ 150 मा ट्रेडिङ भइरहेको छ मार्केटमा, इच 150 भनेको अब त्यो market price, selling price, intrinsic value of stock that is P0 150 रहेछ साथीहरू। कसैको मनमा लाग्दो हो यो चाहिँ सब्सक्रिप्सन प्राइस अथवा अफरिङ प्राइस किन भएन त? तपाईलाई क्वेसनले क्लियरली अफर प्राइस अथवा सब्सक्रिप्सन प्राइस भनिदिन्छ। कहिलेकाहीँ हामी झुक्क्यौँ इक्जाममा, अब झुकिन पाइयो नि त होइन, स्टुडेन्टहरू झुकिन्छ, हिसाब गर्दै जाँदा कहिलेकाहीँ बिग्रेला, त्यतिखेर तपाईँहरू नआत्तिने, दुईवटा प्राइस हेर्नु पर्यो। सबैभन्दा ठुलो प्राइस P0 हुन्छ, सबैभन्दा सानो प्राइस PS हुन्छ। तपाईँ झुक्किनु भयो भने पनि लाटोले पनि छुटाउन जान्छ क्या त्यति त। ठुलो प्राइस P0, सानो प्राइस चाहिँ PS भनेर तपाईँले छुट्याउनु पर्यो है, नत्र क्लियरली चिनिहालिन्छ। इनकेस नचिनेको खण्डमा चाहिँ कहिलेकाहीँ बलभन्दा जुक्ति ठुलो भन्छ नि, तपाईँको दिमागले काम गरेन भने जुक्ति लाउने हो क्या साथीहरू। जुक्तिले पनि कहिलेकाहीँ हामीलाई के गर्छ, फाइदा पुर्याउँछ है। त्यतिखेर चाहिँ हामीले अभियसली त्यसरी छुटाउन जान्नु पर्यो। The company is planning to sales new, हेर्नुहोस् त, new 60,000 share through right offering at subscription price 100 per share. एउटाको सब्सक्रिप्सन प्राइस पनि दिइहाल्यो, न्यू सेयर पनि दियो साथीहरू। अब माथि दिएको अभियसली के हो त, त्यो P0 हो र ओल्ड सेयर हो। अनि ए नम्बरमा के भन्छ हेर्नुहोस् है, how many rights are associated with one of the new share, what is the ex right price, what is the value of right, what might company right offering rather than general cash offer भन्यो, why might company right offer general भनेको भर्खरै हामीले TU 2080 को गर्यो नि सी नम्बरको एडभान्टेज, त्यो सेम लेखिदिने हो, आन्सर त्यही नै हुन्छ है। अब तपाईँले गिभन सार्नु पर्यो यसमा। ओल्ड सेयर भनेर हामीलाई कति दियो, 1,50,000। यो चाहिँ मार्केटमा करेन्ट मार्केट प्राइस, करेन्टली कतिमा current price of stock, current price of stock यो कतिमा मार्केटमा ट्रेडिङ भइरहेको छ अरे 150 रुपियाँ पर सेयर। त्यसपछि हामीलाई दिएको छ न्यू सेयर पनि दियो साथीहरू, न्यू सेयर हामीलाई 60,000 दियो। त्यसपछि हामीलाई दियो सब्सक्रिप्सन प्राइस। अब मैले अफर प्राइस भनेर लेखिनँ ल, सब्सक्रिप्सन प्राइस अफरिङ प्राइस एउटै हो, 100 रुपियाँ। अनि नाउ अब ए नम्बरमा के भन्छ हेर्नुहोस् त, how many right are associated with one new share भनेकै number of rights required to purchase अथवा बाई अ न्यू सेयर। एउटा नयाँ सेयर किन्नलाई कतिवटा राइट रिक्वायर्ड हुन्छ भन्यो भने ह्याजको भ्यालु जहिले पनि निकाल्दाखेरि ओल्ड सेयरका मुनि के गर्नुपर्छ साथीहरू, न्यू सेयर गर्नुपर्छ। ओल्ड सेयर भनेको हाम्रो कति छ त, 1,50,000, न्यू सेयर भनेको हाम्रो 60,000। चारवटा चारवटा जिरो क्यान्सल, 15का मुनि 6 गर्नुहोस्, 2.5 राइट्स। यसको मतलब 2.5 वटा सेयर भयो भने हामीले एउटा नयाँ सेयर किन्न पाउँछौँ भनेको 2.5। जससँग 50वटा सेयर छ, अब 50वटा पुरानो सेयर छ भने उसले कति किन्न पाउने भयो त 2.5 को हिसाबले? 20वटा हो, 20वटा नयाँ सेयर किन्न पाउने भयो कि।
जोसँग 2500वटा सेयर छ उसले 2500लाई भाग गरेर चाहिँ किन्न पाउने भयो के। 2500 डिभाइडेड 2.5 गर्नुभयो भने त्यो त्यति सेयर किन्न पाउने भयो है। भन्न खोजेको जस्तै मानौँ उसँग कसैसँग 100वटा सेयर छ, ओके, पुरानो सेयर 100वटा छ भने कति किन्न पाउने भयो त साथीहरू? 100वटा भएपछि 40वटा नयाँ सेयर किन्न पाउँछ, 100 डिभाइडेड 2.5 गर्ने के है। अनि बी नम्बरमा के भन्छ? What is the ex right price भन्यो। ए एक्स राइट प्राइस भने के हो? Ex right price per share. PE निकाल भनेको कसरी आउँछ साथीहरू? P0बाट भिआर घटाउने, एक लाइन जा छोडिदिने, तल सी नम्बरको क्यालकुलेसन गर्ने। What is the value of right भने value of a right VR निकाल्नुहोस्। यो कसरी आउँछ त? P0 minus PS hash plus 1, एक सय ए कति छ यो? 150 माइनस 100 ह्यास भनेको 2.5 थियो साथीहरू, प्लस 1, माथि 50 भयो, तल 3.5, कति हुन्छ त? 50 डिभाइडेड 14 रुपियाँ कति हो? 29 पैसा, 14.29, 14.29 पर राइट। एउटा राइटलाई बेच्यो भने 14.29 पैसा आउने रहेछ है। भने यहाँ चाहिँ अब हामीले 150बाट 14.29 घटाउने, झन्डै झन्डै 15, 135 रुपियाँ कति हुन्छ? 71 पर सेयर। मार्केटमा प्राइस एडजस्टमेन्ट भयो भने 135 रुपियाँ 71 पैसा हुने रहेछ साथीहरू है, यो घटाएर लेखेको। अनि लास्ट डी नम्बरको आन्सर सेम TU 2080 को सी नम्बरको आन्सर लेख्ने है। सी को आन्सर मैले यहाँ भनिनँ। Why company, हेर्नुहोस् है, why might company have right offer rather than general cash offer भनेको छ। जेनरल क्यास अफर गर्यो भने चाहिँ कम्पनीको फ्लोटेसन कस्टहरू इन्क्रिजमेन्ट हुन्छ, खर्चहरू धेरै हुन्छ। तर राइट अफर गर्यो भने कम्पनीको ओभरअल कस्ट मिनिमाइज हुन्छ, रिड्युसेस the flotation cost होइन, इन्क्रिज the overall profit. त्यही भएर चाहिँ कम्पनीले राइट अफर गर्छ rather than general cash offer भनेर बुझ्नु पर्यो है। भिडियो के कस्तो लागिरहेको छ आफ्नो साथीहरूलाई चाहिँ फरवर्ड गर्न नबिर्सिनु होला होइन। हामी तपाईँलाई कम्प्लिट प्याकेज अभाइलेबल गराउनेछौँ। कहाँबाट हेरिरहनु भएको छ त्यो पनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजलाई यति नै है त। Bye bye.